आँगन सजेको आहै दियो बलेको आहै आँगन सजेको।
धर्म, संस्कृति र हाम्रो परम्पराले हामीलाई चिनाएको छ। यसैसँग जोडिने हाम्रा ठुला चाडपर्वले हामीलाई पारिवारिक रूपमा जोड्ने र हाम्रो संस्कृति र हाम्रो परम्पराको महत्त्व अनुभूत पनि गराउने गर्दछ।
नेपाली संस्कृति चाहिँ सांस्कृतिक परम्पराको हिसाबले पनि यो असाध्यै महत्त्व राख्ने र मौलिक खालका कुराहरू छन् हामी कहाँ। कतिपय अरू यो विश्वव्यापी रूपमा अरू कतिपय देशहरूमा यस किसिमका पुराना र जुन मौलिक परम्पराहरू छन् ती लगभग नामेट भइसकेको अवस्था छ। विज्ञान प्रविधि जस्ता कुराहरूले यसलाई पुरै ओझेल पार्दै पार्दै गएर तिनीहरू हराइसकेका छन्। तर हामी कहाँ पनि त्यो क्रम सुरु भएको छ। त्यो क्रम सुरु भएको छ र यसको जगेर्ना गर्नु जरुरी छ। अब यो हाम्रो चाहिँ 12वटा महिनामा 12 किसिमको सांस्कृतिक पर्वहरू र कतिपय त एउटै महिनामा धेरैवटा पर्वहरू पनि पर्दछन् र यो हाम्रो जीवनसँग, हाम्रो पद्धतिसँग, हाम्रो संस्कारसँग र हाम्रो संस्कृतिसँग यो अभिन्न रहेको छ। त्यसो भएको हुनाले यसको जगेर्ना गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
झिलिमिली झिलिमिली राम राम कलङ्की माई विष्णुदेवी माता चन्द्रगिरी भालेश्वरी पशुपति गुह्येश्वरी।
यस्तै हाम्रो महान चाडपर्वमा पर्ने तिहारले पनि ठुलो महत्त्व राख्ने गर्दछ। तिहारमा खेलिने देउसी अनि भैलोले हाम्रो परम्परा र संस्कृतिको पहिचान गराउने गर्दछ।
अब के छ भने हामी एज गइसकेका भन्नाले माथिल्लो पिँढीका मान्छेहरूले यो संरक्षण नगरिदिने हो भने तल्लाले बुझ्दैनन्। त्यो कारणले पनि तल्लो साना केटाकेटीहरूलाई पनि यो चेतना होस् भन्ने हिसाबले हामीले चाहिँ सबै कपाल फुलेकै देख्नुभयो तपाईँले यो टोलीमा। ती कपाल फुलेकै व्यक्तिहरूबाट चाहिँ यो हामीले यो देउसी भैलो कार्यक्रम चलाएका हौँ र नेपाली विशुद्ध संस्कृतिको संरक्षण होस् भन्ने यसको उद्देश्य हो।
अब यो खालको संस्कृति प्राय लोप जस्तै भइराखेको थियो होइन। अनुपम साहित्य समाजले अब खैँजडीको जुन भजनको हिसाबमा एउटा गर्नु साह्रै खुसी लाग्यो र हाम्रो संस्कृतिको जगेर्ना गर्ने कुरा भएको जस्तो मलाई लाग्यो। किनभने यो देउसी भैलो खेल्ने संस्कृति अब हामी केटाकेटीदेखि पनि धेरै खेल्थ्यौँ, साह्रै रमाइलो हुन्थ्यो होइन। अब अहिले यो दिन प्रतिदिन पोहोरभन्दा आज यसपालि घरमा चाहिँ अब देउसी भैलो खेल्ने पहिला पहिला लस्करै लाग्नुहुन्थ्यो, केटाकेटीहरू आउँथे, महिलाहरू आउँथे, युवाहरू आउँथे, क्लबहरू आउँथे होइन। अब अहिले यो संस्कृति लोपै जस्तो लाग्यो। यसपालि आज पनि हिजो भैली खेल्ने दिन पनि मेरो घरमा जम्मा दुई टिम मात्र, हामी निकै प्रतीक्षा गरेर बस्यौँ है। 11 बजीसम्म दुई टिम मात्र ससाना नानीहरू आएर खेल्नुभयो क्या। अब यस्तो लोप हुन लागिरहेको बेलामा यो प्रौढ यो पाका उमेरका त्यही पनि साहित्य क्षेत्रमा लागेका होइन, उहाँहरूले जुन एउटा जो गर्नुभयो साह्रै राम्रो लाग्यो यो।
साना नानीबाबुदेखि युवा समूह यसरी देउसी भैलोमा जोडिँदा यसले हाम्रो संस्कृति र परम्पराको महत्त्व बुझाएको देख्न सकिन्छ।
आहै सुख शान्ति आहै छाइमा रहोस्, खुसी आइमा रहोस्, शान्ति छाइमा रहोस्, आहै शत्रुहरूको आहै नाशैमा होस्, आहै लक्ष्मीको आहै बासैमा होस्, आहै बासैमा होस्, आहै बासैमा होस्।
समय गतिशील छ, हिजो जस्तो आज रहँदैन। परिवर्तित समयबीच आफ्नो संस्कृति र पहिचानको संरक्षण गर्नु हामी सबैको दायित्व हो।
वास्तवमा अहिले कस्तो भन्दा हाम्रो संस्कृतिलाई जोगाउनको लागि एउटा सङ्कटकाल जस्तो भएको छ।
अहिले चाहिँ कस्तो छ भन्दाखेरि खासमा देउसी भैलो यो हाम्रो हिन्दूहरूको हाम्रो संस्कृति हो। हामी चाहिँ यो अनुपम साहित्य प्रतिष्ठानबाट आएका हौँ र यसमा चाहिँ हाम्रो उद्देश्य चाहिँ के हो भन्दा युवा र बालबालिकाहरूमा पनि गुम्दै गइरहेको हाम्रो धर्म संस्कृति जुन हाम्रो गहना हो, संस्कृति भनेको एउटा राष्ट्रको गहना हो र यसको जगेर्ना गर्नुपर्छ है त भन्ने हिसाबले हामी एउटा पाको उमेरको समूह भए पनि र हामीहरूले चाहिँ विशुद्ध संस्कृतिलाई लिएर अगाडि बढ्न सकौँ भन्ने उद्देश्यले नेपालीपनको भजनलाई हैन एउटा धर्म संस्कृतिसँग जोडेर तिहारलाई लान सकिन्छ भन्ने अभिप्रायले र यसैको जगेर्नाको लागि हामी आएका हौँ।
हे राजा, अब हजुरले मलाई पाताल पठाउनु भयो भने प्रभु म हजुरको दर्शन कहिले गर्न पाउँछु त भनेर भन्दाखेरिमा भगवान श्रीकृष्णले आज्ञा गर्नुहुन्छ, फेरि हेर राजा, ऐपछि कहिल्यै पनि प्रभुको दर्शन गर्न पाइँदैन। धेरै तपस्या गर्नुपर्छ, धेरै दान गर्नुपर्छ, धेरै धर्म गर्नुपर्छ, धेरै तीर्थ गर्नुपर्छ, जब मात्रै भगवानको दर्शन गर्न पाइन्छ। किन भनौँला भनेदेखि जब यो चतुर्मास भन्ने आउँछन्, किनभने श्रावण शुक्ल पक्षदेखि कार्तिक शुक्ल पक्षसम्म यो 4 महिनालाई चतुर्मास भनिन्छ। यस कारणले गर्दाखेरिमा त्यो बेलामा जब हरिशयन एकादशीका दिनमा तिम्रा दैलामा म अवश्य पनि आउनेछु भनेको कारणले गर्दा आज बलि राजालाई भगवान्ले पातालमा पठाउनु भएको कारणले गर्दा आज हामीहरू पनि हजुरको घर दैलोमा उनी भगवानको हरि कीर्तन गर्न आएका छौँ। नारायण ए हरि यही छ लेखेको।
यो हामीले जुन अहिले प्रयोग गरेको छ खैजडी, मादल इत्यादि हामीले प्रयोग गरिरहेको छ, यो हाम्रो एउटा विशुद्ध हाम्रो संस्कृतिको वाद्यवादनहरू यिनीहरूभित्र पर्छन्। नेपाली जनजीवन चाहिँ वास्तवमा रसमय छ। यहाँ चाहिँ आफ्नै किसिमको मौलिकताले नै भरिपूर्ण छ। हामीले अन्यत्रको पश्चिमी संस्कृतिलाई हामीले गुहार्नुपर्ने आवश्यकता छैन।
हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो परम्परा, हाम्रा सम्पदा, हाम्रा सम्पदा संरक्षण छैन,
यो देउसी एउटा उच्च स्तरीय देउसी हो, एउटा राम्रो उद्देश्य लिएर आएको। म पनि साहित्यिक मान्छे भएको हुनाले अनुपम सिर्जना साहित्यिक प्रतिष्ठानको म पनि सल्लाहकार हो। म पनि 5-7 वर्ष अगाडिदेखि नै अनुपमसँग सम्बन्धित छु र एउटा संस्थालाई बचाउने र त्यो संस्थाको मार्फतबाट संस्कृति साहित्यको जगेर्ना गर्ने जुन उद्देश्य, पवित्र उद्देश्य लिएर आउनुभएको हो, यो एकदम सराहनीय काम हो, एकदम उच्चस्तरीय काम हो त्यो।
संरक्षण छैन, जगेर्ना छैन। स्वागत गर्छौँ। ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए यो घरका ए सुख शान्ति, ए सुख शान्ति, ए दुबो जस्तै, ए दुबो जस्तै, ए मौलाई रहोस्, ए मौलाई रहोस्, ए लक्ष्मी माता, ए लक्ष्मी माता, ए धनको वर्षा, ए धनको वर्षा, ए गरिरहुन्, ए गरिरहुन्, ए बाल बच्चा, ए बाल बच्चा।
संस्कृतिको जगेरा गर्नको लागि एकदम समय नभई नभई पनि मैले घरबाट हात जोडेर एकदम अनुरोध गरेर म केही यसो समय मिलाएर आएको हुँ, फुर्सदले त होइन।
बच्चामा नि अलिअलि त खेलिन्थ्यो, अहिले एकदम रमाइलो यो आफ्नो चाडबाड संस्कृति धान्नको लागि गरेको जस्तो लाग्छ।
हामी गाउँमा बच्चा हुँदाखेरि चाहिँ साथीहरूसँग थाल ठटाएर पनि देउसी खेल्यौँ र त्यो समय पनि त्यस्तै थियो र त्यो बाल्य अवस्था भएको हुनाले एकदमै रमाइलो थियो थाल ठटाएर खेले पनि।
पनि सम्झाउँदा बुझाउँदा अनेक कुरा गर्न लाग्नुभयो। अब यस्ता कुराहरू सुन्दाखेरिमा त्यो राजा जस्ता थिए भने असाध्यै घमण्डी थिए। राजा जहिले पनि घमण्डी थिए, अनेक तरहका दुःखहरू।
सानैदेखि आफू बुझ्ने बेला भएदेखि नै कुनै वर्षको पनि देउसी भैलो छुटाएको छैन।
अनि यसरी युवाहरूको जमातमा हिँड्न थालेको चाहिँ त्यस्तै 3-4 वर्ष भयो। अनि लियो क्लबबाट यसरी देउसी भैलो चाहिँ यो प्रथम वर्ष हो मेरो चाहिँ। अनि यसरी देउसी खेल्दा चाहिँ एकदमै खुसी लाग्छ, एकदमै रमाइलो लाग्छ। अनि अब युवाहरूको अघि बढ्ने अवसर पनि हो यो। मलाई गीत गाउन आउँछ भने मलाई एउटा अवसर मिल्छ। त्यसरी नै सबैजना मिलेर चाहिँ नाच्ने गाउने गर्दा चाहिँ आफ्नो आन्तरिक प्रतिभा पनि एकदम प्रस्फुटन भएर जान्छ यो देउसी भैलो कार्यक्रमले जस्तो लाग्छ मलाई चाहिँ।
मनाउनै पर्ने, यसलाई जनाउनै पर्ने, आहै वर्षमा दिनको आहै परम्परा हाम्रो, आहै मान्नु नै पर्ने, यसलाई जान्नु नै पर्ने।
जब हामी ग्रामीण भेगमा थियौँ अनि हामी सहरमा बसाइसराई हुँदै आइपुग्यौँ, यो समय सँगसँगै संस्कृतिहरू पनि परिवर्तन हुँदै आएको छ, संस्कारहरू पनि परिवर्तन हुँदै आएको छ, रमाइलो गर्ने परम्परा यो शैलीहरू परिवर्तन हुँदै आएको छ। अब यसलाई पुरै पूर्ण रूपमा नकारात्मक रूपले मात्र हेर्नु पनि हुँदैन, यो समयसँगै बग्दै आएको कुरा हो। तर त्यसो भन्दैमा पुराना हाम्रा संस्कारहरूलाई पनि पूर्ण रूपमा बिर्सेर नयाँ नयाँ कुराहरूमा मात्र भुल्नु पनि हुँदैन।
अहिले अमूर्त सम्पदाहरू बिस्तारै नासिँदैछन्। मूर्त सम्पदाहरूलाई हामीले पुनर्निर्माण गर्न सक्छौँ, तर अमूर्त सम्पदाहरू कसरी सञ्चालन गर्नुपर्छ भने यो पुस्तान्तरण गरेर मात्र यसलाई बचाउन सकिन्छ। पुस्तान्तरणबाट यसलाई जीवन्त बनाइराख्न सकिन्छ। यसको महत्त्वलाई हामीले बुझाउन सक्यौँ भनेदेखि पहिला जसरी यसरी अमूर्त सम्पदाहरू सञ्चालन भइरहेको थियो त्यसरी नै यो निरन्तर बगिरहन्छ, हाम्रो पहिचान कायम भइरहेको छ। त्यसैले गर्दाखेरि यसको महत्त्व बुझाउनु नै यो सम्पदालाई निरन्तरता बनाउन सक्ने एउटा माध्यम हो जस्तो मलाई लाग्दछ।